Hello friends, welcome back to my channel. अनि मेरो भिडियोमा चाहिँ कमेन्टहरू आइरहेको थियो, यो अहिले के चेन्जेसहरू आउन लागेको हो, रुल्सहरू के चेन्ज भइसकेको हो कि नयाँ रुल्स आइसकेको हो कि इम्प्लिमेन्ट हुन बाँकी नै छ कि भन्ने कुराहरूको कमेन्ट आइरहेको थियो। अनि अब त्यही कुराहरूलाई चाहिँ म आज यहाँनिर भन्न गइरहेको छु। के चाहिँ भएको हो, मेन कुरा के हो, रियल कुरा के हो भन्ने कुरा चाहिँ म भन्छु होइन। खास भएको चाहिँ के भने अब यो जुन प्राइभेट कलेज र पब्लिक कलेजको हुन्छ नि त विद्यार्थीहरू आउने, अब प्राइभेटले धेरै नै विद्यार्थी लिएर आयो होइन। अनि अब धेरै जस्तो मान्छे चाहिँ अब प्राइभेटमा आउने भए, नेल्स ब्लकमा धेरै आए, आइबिएमा धेरै आए विद्यार्थीहरू। अनि त्यो भइसकेपछि के भयो भन्दाखेरि धेरै जस्तो विद्यार्थी चाहिँ सबै नेपालबाट धेरै भए, नेपाल र बङ्गलादेशबाट चाहिँ एकदमै धेरै विद्यार्थीको चाहिँ एन्ट्री भएको छ डेनमार्कमा अहिले। अनि अझ बङ्गालीभन्दा पनि नेपाली चाहिँ एकदमै धेरै, अनि प्रायः जस्तो सबै नेल्स ब्लक है। अनि अब आइबिएको पनि त्यति नै छन्, त्यस्तो कममा छैनन्, टन्नै नै छन्। त्यो भइसकेपछि के भयो त भन्दाखेरि अब सबै हुन्छ नि मार्केटहरूमा, सबै होटलहरूमा यो सानो सानो यो क्लिनिङहरूको काम भयो, होटलको कामहरू भयो, सबै नेपालीले गरिदिने। अनि के भयो त भन्दाखेरि थोरै थोरै पैसामा नै काम गरिदिनु भयो क्या। त्यो काम गर्नु भइसकेपछि के भयो त भन्दाखेरि एक हिसाबले मार्केटलाई चाहिँ यहाँनिर असर गरे जस्तो भयो, डेनिस मार्केटलाई चाहिँ। अनि अब यहाँको डेनिसहरूले अब यहीँको मान्छेहरूले त अब सस्तो पैसामा काम नगर्ने भयो, आफ्नो हिसाबले पैसा खोज्छन्। अनि अब सस्तो मान्छेले काम गर्ने भइसकेपछि त सस्तो मान्छेले राख्ने भयो नि त। अनि नेपालीहरूले चाहिँ त्यो सबै ठाउँहरूमा चाहिँ ओगटेर चाहिँ अनि मार्केटलाई पनि अलिकति के गराइदियो त भन्दाखेरि एउटा त्यो हुन्छ नि अप एन्ड डाउन भने जस्तो सबै मार्केटै खाएको जस्तो भयो। अनि त्यो भएको भएर चाहिँ अनि अब सरकारले पनि अब मान्छेहरू चाहिँ सबै नेपालबाट मात्रै आएको धेरै देखिसकेपछि सबै अब एकदम थोरै वेजेसमा काम गरिदिने, सबैतिर चाहिँ अब डिपेन्डेन्ट पनि लिएर आउने, विद्यार्थी आउने, डिपेन्डेन्ट लिएर आउने। अनि यो एक दुई वर्षमै मान्छे दुई गुणाभन्दा बेसी मान्छे चाहिँ भित्रिएछन् डेनमार्कमा। अनि त्यो भइसकेपछि अब रुल्स इम्प्लिमेन्ट भइसकेको चाहिँ छैन। अब जे होस् मिटिङ भइरहेको छ, कुराहरू भइरहेको छ, अब एउटा जस पत्र निकालेको छ भनौँ होइन। त्यसमा चाहिँ के भनेको छ भने अब जो पनि डेनमार्क आउँछन् होइन, यदि पब्लिक युनिभर्सिटीमा आउने हो भने चाहिँ विद्यार्थीले पनि डिपेन्डेन्टले पनि दुवैजनाले चाहिँ काम गर्न पाइन्छ। रुल्सहरू केही पनि चेन्ज हुँदैन, पहिला जस्तो रुल्स थियो सेम टु सेम त्यही नै रुल्स हुन्छ। रुल्स कुनलाई चेन्ज भएको हो त भन्दाखेरि प्राइभेट कलेजको लागि मात्रै रुल्स चेन्ज भएको हो। नेल्स ब्लक र आइबिएको लागि चाहिँ अलिकति गाह्रो छ, अलिकति होइन धेरै नै गाह्रो छ। कस्तो छ भने अब जो पनि प्राइभेटमा चाहिँ अब आउनेवाला मान्छेहरूलाई चाहिँ कस्तो छ भने अब विद्यार्थी पनि आउँछन्, अनि अब डिपेन्डेन्ट पनि अब नलिकन मान्छे आउँदै आउँदैनन् अहिले। अब मान्छेको स्ट्राटेजी नै भइसकेको छ नि त, दुईजना भएर मिलेर काम गर्ने, पैसा कमाउने, घर पठाउने, ऋण तिर्ने, यस्तै त हो नि। अनि त्यो भएपछि अब जो पनि प्राइभेटमा चाहिँ अब आउँछन्, प्राइभेटमा आउनेहरूलाई चाहिँ अब विद्यार्थीलाई पनि काम गर्न नदिने, अनि विद्यार्थी सँगसँगै आउने जो पनि डिपेन्डेन्टहरू हुन्छन् त्यो डिपेन्डेन्टलाई पनि चाहिँ काम गर्न चाहिँ नदिने, दुईटैले काम गर्न नदिने। जो जो प्राइभेटमा आउँछन् तिनीहरूले कामै गर्न नदिने, काम नगरिकन आफ्नै पैसाले चाहिँ पढ्नु पर्यो, बस्ने पढ्ने सबै थोक खर्च आफ्नै, काम गर्न पाइएन बन्द भनेर चाहिँ एउटा यस पत्र चाहिँ निकालेको छ। यहाँनिर चाहिँ मान्छेहरू धेरै नै प्राइभेटमा चाहिँ आएको भएर अझ यो नेल्स ब्लकले चाहिँ के गरेछ भने अब हुन्छ नि आफ्नै एउटा एजेन्ट बनाएर नेपालमा एजेन्ट राखेर अनि मान्छेहरू भित्राउने अनि मान्छेहरू बोलाउने। महँगो छ कलेज होइन, त्यत्रो महँगो कलेजमा पैसा त्यत्रो तिरेर मान्छे पढ्न आउँछन्, अनि काम गर्ने बेलामा चाहिँ अनि थोरै थोरै पैसामा पनि काम गरिदिने, सस्तो सस्तोमा काम गरिदिने, मार्केटले डामाडोल बनाएको भएर चाहिँ अहिले अब रुल्स अलिकति चेन्ज गर्न लागेको हो। यो अब यहीँको गभर्मेन्टलाई पनि त अलिकति गाह्रो भएको कारणले गर्दाखेरि अनि रुल्स अहिले इम्प्लिमेन्ट भइसकेको छैन। इम्प्लिमेन्ट चाहिँ अब 2025 को मेमा हुन्छ भन्ने कुरो चाहिँ छ। अब त्यतिखेरसम्ममा चाहिँ अब के के कुराहरूमा चेन्जेसहरू आउन सक्छ, इम्प्लिमेन्ट त्यही कुरै इम्प्लिमेन्ट नै हुन्छ भन्ने कुरो चाहिँ छैन। जे होस् अब पत्र निकालिसकेको छ, इम्प्लिमेन्ट भएको छैन। अझै पनि चेन्जेसहरू आउन सक्छ, सम्भावना अझै बेसी नै छ, चेन्जेसहरू अरू अरू पनि आउन सक्छ। त्यो भएर अब तपाईँहरूको 2025 को मेभन्दा अगाडि आउनेहरूको लागि चाहिँ त्यस्तो धेरै टेन्सन भएन, उनीहरूको लागि चाहिँ त्यस्तो केही पनि डराउनु परेन। तर अब 2025 को मेबाट उता इनकेस के गरी इम्प्लिमेन्ट भइहाल्यो भने चाहिँ त्यहाँदेखि उताको मान्छेहरूलाई चाहिँ अब गाह्रो हुनेवाला छ। किनभने अब नेपालबाट धेरै जस्तो सबैजना चाहिँ अब त्यही हो प्राइभेटमै आइन्छ होइन, सबै निल्स ब्रक सबै आइबिए नै हो प्रायः। अब पब्लिकमा आउने एकदम कम हुन्छन्। अनि प्लस अब पब्लिक युनिभर्सिटीमा एडमिसन लिन पनि अलिकति गाह्रो पनि छ नि त, कम्पिटिसन छ बेसी। अनि अब यहाँको पब्लिक युनिभर्सिटीले अब 70-30 को रेसियो राखेको हुन्छ क्या, 70% चाहिँ पब्लिक युनिभर्सिटी, 30% चाहिँ के अरे 70% चाहिँ यहीँको युरोपियनहरूले चाहिँ एडमिसन दिने, बाँकीको 30% चाहिँ अनि नन युरोपियनलाई चाहिँ एडमिसन दिने भनेर उनीहरूको आफ्नो एउटा क्राइटेरिया राखेको हुन्छ। त्यही भएको भएर चाहिँ अलिकति अब गाह्रो चाहिँ छ। अब किनभने अब काम गर्न नपाउने, पैसा कमाउन नपाउने भइसकेपछि मान्छेले पैसा खर्च गरी गरी पढ्नको लागि मात्रै भनेर कोही पनि आउँदैनन्। सबैको उद्देश्य भनेको पैसा कमाउने हो। त्यो भइसकेपछि अब प्राइभेट कलेजमा आउन नसक्ने, आउन नमिल्ने भइसकेपछि अब पब्लिकमा भनेको रिस्क हुन्छ। रिस्क भन्दा पनि अब सबैजनाले भिजा पाउँदैनन् भन्ने कुरा हो। अब छानिन्छ, अब छाटेर अलिकति बेस्टलाई मात्रै भिजा दिने, अफर लेटरहरू पाउने कलेजबाट हुन्छ है। अब अलिकति जे होस्, अलिकति होइन, अब के गरी इम्प्लिमेन्ट यो रुल्स चाहिँ नयाँ रुल्स इम्प्लिमेन्ट भइहाल्यो भने चाहिँ अब गाह्रै नै हुनेवाला छ होइन। अब जति मान्छेहरू आउँथे अब त्यस्तो लेभलमा मान्छे आउनु पनि सक्दैनन्, अब आउनलाई गाह्रो छ। अनि अब त्यही हो मेन कुरा भनेको त्यही हो, अरू केही पनि भएको छैन, इम्प्लिमेन्टहरू केही भएको छैन, सबै पहिलाकै रुल छ अहिलेसम्म चाहिँ। अब तपाईँहरूको 2025 को मेबाट चेन्ज भइहाल्यो भने, इम्प्लिमेन्ट भयो भने त्यो रुल्स लागु हुने हो। पब्लिक युनिभर्सिटीलाई केही पनि फरक पर्दैन, बाँकी फरक पर्ने भनेको यही प्राइभेट कलेजहरूलाई मात्रै फरक पर्ने हो, भिजाहरूमा समस्या आउने हो होइन। यहाँ आएपछि काम गर्न नपाउने भइसकेपछि आएर पनि अब काम छैन होइन। अब तपाईँहरूसँग पैसा छ, सक्छु जस्तो लाग्छ भने त अब आफ्नो हिसाबको कुरा भयो। बाँकी कुरा भनेको यही नै हो, भएको यही हो। अब बाँकी भनेको 2025 को मेसम्म चाहिँ वेटै गर्नुपर्छ है, इम्प्लिमेन्ट हुन्छ हुँदैन, के के कुरा थपिन्छ, के के कुरा घट्छ हटाइन्छ, त्यो त्यतिखेरै थाहा हुन्छ। जस त्यतिखेरसम्मको लागि चाहिँ अलिकति जोगिनु। अनि मेरो सजेसन चाहिँ अब सेप्टेम्बर इन्टेकमा कोही आउँदै हुनुहुन्छ भने चाहिँ अब कलेजमा पैसा तिरेको छैन भने पैसा चाहिँ पे नगर्नु, अहिले पछिको लागि राख्नु, इम्प्लिमेन्ट भइसकोस्। इम्प्लिमेन्ट भइसकेपछि अब रुल्स पढेर हेरेर बुझेर अनि मात्रै बल्ल पैसा चाहिँ कलेजमा पे गर्नु होला। अहिले अगाडि नै पे गऱ्यो भने चाहिँ अहिले आफूले छ नि त रिस्क छ नि त, रिस्क नलिनु। अहिलेलाई अब त्यस्तो पैसा अहिले तिर्नुपर्छ भन्ने पनि छैन, जुन जुलाईसम्मको डेट हुन्छ त्यही हिसाबले चाहिँ तिर्नु होला। त्यही हो मैले भन्नुपर्ने कुरा। अब अरू पनि के के कुराहरू नयाँ कुराहरू अपडेट भयो भने म यहाँनिर खबर गर्छु होइन, भन्छु। बाँकी भनेको मैले के के कुराहरूमा चेन्जेसहरू आएको हो सबै डकुमेन्टहरू नै राखिदिन्छु म। नेपालीमा सबै लेखेको कुराहरू छ, म सबै त्यो राखिदिन्छु, त्यो पनि पढ्नु होला एकचोटि आफैले पनि चेन्जेसहरू के के भएको हो भनेर। अनि त्यही हो, सबैजनालाई बेस्ट अफ लक। आउनुभन्दा अगाडि अलिकति सोच्नु होला, पैसा कलेजमा पैसा तिरेको छैन भने चाहिँ अहिले पैसा नतिर्नु, वेट गर्नु, नयाँ रुल्स नआउन्जेलसम्मको लागि वेट गर्नु। पछि एकैचोटि अनि नयाँ इम्प्लिमेन्ट के हुन्छ त्यही हिसाबले चाहिँ अनि पैसा कलेजमा तिर्नु होला, अनि त्यही हिसाबले सोचेर आउनु होला। अहिले यति नै, अब बाँकी कुराहरू म अपडेट गर्दै गर्छु। अहिले बाई, टाटा।